अब प्रत्यक्षतर्फ त व्यक्तिको प्रभावले पनि अहिले त भोट तलमाथि हुन सक्छ। अब अघिल्लो भनेपछि 79को प्रतिनिधि सभाको निर्वाचनमा काभ्रे 2मा समानुपातिकतर्फ एमालेको 34,705 मत छ होइन, कङ्ग्रेसको 26,556 मत छ, राष्ट्रिय स्वतन्त्र पार्टीको 16,826 मत छ, माओवादी केन्द्रको 7,926 मत र एकीकृत समाजवादीको 6,143 मत छ। अघिल्लो पटकको प्रत्यक्षतर्फमा गोकुल बास्कोटाले 45,345 मत, कङ्ग्रेसको शिवप्रसाद उमागाईले 39,482 मत, तपाईँहरूको 10,000। अब तपाईँलाई जित्नको लागि कति मत चाहिन्छ? यति धेरै मत तपाईँले अहिलेको लोकप्रियताले तपाईँले बटुल्न सक्नुहुन्छ?
तपाईँलाई स्पष्ट पारिदिन्छु, हेरेँ म, हजुर म भनिदिन्छु, हजुरलाई भनिदिन्छु।
खाका हेर्नुभयो नि, समानुपातिको र प्रत्यक्ष पनि।
गत निर्वाचनमा हाम्रो 17,000 र प्रत्यक्ष 10,000 आइरहँदा हाम्रो मत शून्य हो क्या। शून्यबाट सुरुवात गरे हो नि त, हाम्रो त केही थिएन नि त। स्टार्टिङ फेजमा 17,000ले विश्वास गरे नि। मतपेटिकाबाट घन्टीमा छाप लागेको भोटहरूले परिवर्तनको सङ्केत गरिरहेको थियो, क्रान्तिको उद्घोष गरिरहेको थियो। हाम्रो क्रान्ति मतपेटिकाबाट घन्टीमा छाप हालेको जनताहरू जो 11 लाखभन्दा बढी समानुपातिक मत आए, तिनै जनताहरूको जगमा उठेको पार्टी हो। हामी जिरोमा थियौँ, त्यो ठाउँमा पुग्यौँ हो। आज हामीसँग सङ्गठन छ, आज हामीसँग पार्टी संरचना छ। पुराना जीएनजी आन्दोलन कमजोर भएका छन्। हेर्नुहोस् है, हामी त्यतिखेर पनि त हेर्दाखेरि उनीहरूको मत त्यतिखेर नि 40-42, हामी जिरो थियौँ नि त। जिरो हुँदा 17,000 त हाम्रो मत रहेछ नि त, आज रहेछ नि, प्रत्यक्ष 10,000 मत रहेछ नि।
समानुपातिकमा।
अब के कुरा बुझ्नुहोस् भन्दाखेरि परिस्थितिले हाम्रो सबै जनता हामीसँग छन्। अनि त्यहाँ भएका कार्यकर्ताहरू पनि मोरल्ली अब त्यहाँ बसेर बडो कन्फिडेन्टली बस्न सकेका छैनन्। एना केना नाममा भाग खोज्ने, अब कसरी गर्ने हिजोको सम्बन्ध भन्ने परिस्थिति छ। तपाईँले भन्दै गर्नुभएको मतभार उल्टो होइन क्या, उल्टो त हुन्छ, त्योभन्दा माथि गएर हुन्छ क्या। तपाईँको हामी
अब तपाईँहरूको प्रत्यक्षतर्फ उनीहरूको 10,000, तपाईँहरूको 42,000।
त्यो ढङ्गले जान्छ, त्यो ढङ्गले जान्छ। तर मतको कुरा चाहिँ जनता जनार्दन हुन्, पुराना पार्टीले भने जस्तो ढङ्गबाट जानु हुँदैन। तर अहिले 100 जनामा 98 जना चाहिँ घन्टीमा मत हाल्ने एकपटक भन्ने मनोविज्ञान हुनुहुन्छ। तर हामीले यसलाई जोगाएर लानुपर्छ।
है तपाईँको अशोक कुमार बेन्जु त्यसरी।